जय मसीह अनि गुड इभिनिङ, नमस्कार हजुरहरू माझमा सम्पूर्णलाई। फेरि पनि म फेरि पनि यस साँझमा प्रभु ख्रीष्टमा धन्यवाद दिन चाहन्छु, किनभने आज हामी है सन्डेको दिन अनि आज आइतबारको दिन अनि परमेश्वरको हप्ताको पहिलो दिन अनि परमेश्वर बौरी उठ्नुभएको यस दिन समयलाई फेरि पनि जति महत्त्व छ त्यति नै महत्त्व राख्दै है फेरि पनि म हजुरहरू माझमा एउटा सानो भिडियो लिएर आएको छु। अनि आज हामी त्यस भिडियो चाहिँ कस्तो प्रकारले ल्याउनु छ भन्दाखेरि चाहिँ आज हामी है लेनदेनको बारेमा आज हामी केही हामी विषयलाई राख्नेछौँ है। अनि लेनदेन आज हामीले आज शरीरमा हुँदाखेरि, संसारमा हुँदाखेरि हामीले इष्टमित्रसँग के कुरो लेनदेन गर्छौँ है, आज सेम थिङ त्यसरी नै आज हामीले परमेश्वरसँग पनि आज हामीले आत्माबाट हुन्छ कि है, अनि प्रार्थनाबाट हुन्छ कि, यस्तो प्रकारको हामीले आज प्रेममा हुन्छ कि कस्तो प्रकारले आज हामीले लेनदेन गर्ने, यो कुरो चाहिँ आज हामीलाई बाइबलको कुरोले बाइबलभित्रबाट हामीलाई सिकाउनु भएको छ है। हामी मत्तीलाई हेर्दाखेरि हामी मत्ती 6मा हेर्दाखेरि 6मा आज यहाँ के छ, गुप्तको प्रार्थना, गुप्तको दान छ, एभ्रिथिङ छ। यहाँ चाहिँ एकदमै के छ, असल तरिकाले आज सिकाउनु भएको कुरा हामी पाउँछौँ। अनि आज तर हामी संसारमा चाहिँ नि, हामी संसारबाट केही कुरो ल्याउँदाखेरि के हुन्छ, हामीले ल्याउँदाखेरि त्यसको तिरो दिनुपर्छ है। अनि हामीले त्यसको तिरो दिनुपर्छ अथवा ब्याजमा लानुपर्छ, पैसाको लाँदा ब्याजमा लान्छ के कुरो। अहिले चाहिँ हामी ऐँचो पैँचो भनेर बुझ्दैन। पहिला चाहिँ हामी मसिनो हुँदाखेरि चाहिँ हाम्रो घरमा चाहिँ है, हाम्रो घर त्यति बेला चाहिँ गाउँ बस्तीमा चाहिँ पैँचो भन्थ्यो, पैँचो ऐँचो पैँचो भन्थ्यो। के कुरो तेलहरू अलिकति सकियो भने पनि त्यसमा पल्लो घरबाट त्यसमा के म्यानेज गर्ने गर्थ्यो है, मागेर चलाउने गर्थ्यो, चामल नुन एभ्रिथिङ गर्थ्यो, केही पनि छैन भने त्यति बेला चाहिँ भन्थ्यो पैँचो ऐँचो पैँचो भनेर भन्ने गर्थ्यो। अनि यसरी नै आज हामी पनि परमेश्वरमा आज हाम्रो त्यो चाहिँ शारीरिक है, शारीरिक त्यो चाहिँ परिवार व्यवस्थालाई के अरे सुल्झाउने, संसारमा हुँदाखेरि हाम्रो शरीरमा हुँदाखेरि चाहिँ सुल्झाउने काम हो त्यो चाहिँ है। हामीलाई कस्तो प्रकारको, हामीलाई कति खाना चाहिन्छ, हामीलाई कुन कुरोको खाँचो छ, त्यो कुरो चाहिँ हामी आज शरीरमा त हामीले त्यो कुरो हामीले कमाएर है, अनि कमाएर दिनेको लागि अनि एकअर्कामा हामी कमाएर दिन्छौँ, अनि हामीले किनेर चाहिँ हाम्रोमा छैन त्यसबाट माग्छौँ। यस्तो कुराले आज समाज चलिरहेको छ भनेदेखि आज परमेश्वरमा चाहिँ आज तपाईँ र हामीले चाहिँ परमेश्वरमा त्यस्तो प्रकारले सेम जसरी तपाईँ र आज हामीले छरछिमेकीबाट हामीले लेनदेन गर्दैछौँ, हामीलाई जुन परिस्थिति छ हामी जुन त्यो टार्दैछौँ भने आज परमेश्वरमासँग पनि तपाईँ र हाम्रो त्यस्तो सम्बन्ध हुनुपर्छ। एकदमै त्यो जरुरत छ। किनभने आज तपाईँ र मैले पनि, आज तपाईँ र हामी, आज हामी तपाईँ हामी चाहिँ के छौँ, पृथ्वीमा छौँ। आज हामी पृथ्वीमा छौँ, शरीरमा छौँ। अनि परमेश्वर पिता चाहिँ येशू ख्रीष्ट चाहिँ कहाँ हुनुहुन्छ? स्वर्गमा हुनुहुन्छ। अनि अब हामीले चाहिँ संसारको व्यवस्थालाई हामीले के गर्नु पर्यो, संसारमै छोड्नु पर्यो। अनि त्यस परमेश्वरमा भएको जुन स्वर्गीयको व्यवस्था छ त्यो व्यवस्थालाई हामीले के गर्नु पर्यो, बुझ्न। सबैभन्दा इम्पोर्टेन्ट कुरो चाहिँ त्यो व्यवस्थालाई हामीले बुझ्न सक्नु पर्यो। किनभने संसारमा चाहिँ अनन्त जीवन छैन है। सबैभन्दा असल कुरो यो, सबै कुरो सबैभन्दा डिफ्रेन्स अनि असल कुरो यो छ, संसारमा चाहिँ मानिसमा अनन्त जीवन छैन अनि परमेश्वर स्वर्गीय राज्यमा चाहिँ अनन्त जीवन छ। संसारमा मृत्यु छ तर स्वर्गीय राज्यमा मृत्यु छैन। हालेलुया। किनभने आज स्वर्गीय संसारमा चाहिँ हामी शरीरमा छौँ, हाम्रो शरीर चाहिँ माटोद्वारा बनिएको माटोमा मिल्छ। अनि हाम्रो आत्मा चाहिँ परमेश्वरले दिनुभएको, अनि हाम्रो आत्मा चाहिँ स्वर्गमा जान, स्वर्गमा नै परमेश्वरले राख्न चाहनुहुन्छ। अनि यसै कारण गर्दाखेरि चाहिँ पृथ्वीमा चाहिँ के छैन, अनन्त जीवन छैन, अनि अनन्त शान्ति छैन। यसमा चाहिँ अनन्त एकदमै दुःख छ है। अनि यसै कारणले गर्दा अनन्त जीवन अनि शान्ति चाहिँ मात्र स्वर्गमा पाइन्छ। हालेलुया। अनि यसै कारणले गर्दा हामीले स्वर्गको खोजी गर्नुपर्छ। अनि त्यो स्वर्गको खोजी गर्नको लागि चाहिँ तपाईँ र हामीले चाहिँ परमेश्वरसँग, यस्तो परमेश्वरसँग हामीले लेनदेन गर्नुपर्छ, त्यो ऐँचो पैँचो गर्नुपर्छ है। अनि यसै कारणले गर्दाखेरि यहाँ यो बाइबलको वचनमा मत्तीमा चाहिँ के लेखिएको छ त्यही कुरा आज लेखिएको छ। हामी मत्ती 6मा त गुप्तको दान, त्यो दान चाहिँ यस्तो होस् कि आज तपाईँ र हाम्रो खालि तपाईँ अनि हामी माझमा मात्र होस् है। मैले पल्लो घरबाट अल्लो घर पल्लो घरको त्यो ऐँचो पैँचो त्यसभित्र मात्र होस् भने चाहिँ आज त्यो गुप्तको दानले चाहिँ परमेश्वर अनि तपाईँमा मात्र रहोस्। हालेलुया। तपाईँले माग्दै गरेको वरदान चाहिँ आज तपाईँलाई मात्रै थाहा होस् अनि त्यो कुरो चाहिँ परमेश्वरलाई मात्रै थाहा भएको होस् भन्ने कुरो चाहिँ आज हामी पाउँदछौँ। अनि यहाँ गुप्तको दान भयो।
अनि गुप्तको प्रार्थना आज भन्दछ, गुप्तको प्रार्थना पनि त्यही हो। तपाईँले अनि तपाईँ हामीले गरेको प्रार्थना चाहिँ तपाईँ अनि परमेश्वर, आज हामी अनि तपाईँ म अनि जसले इन्डिभिजुअल जसले प्रार्थना गर्दैछ त्यस व्यक्ति अनि परमेश्वर माझ मात्रै रहोस्। कसैले पनि घरको परिवारले पनि त्यो प्रार्थना चाहिँ चाल नपाओस् भन्ने कुरा आज परमेश्वरको त्यो बाइबलको वचनले सिकाउँछ। अनि यसै कारण गर्दाखेरि चाहिँ आज यस्तो सम्बन्ध हुनुपर्यो, यस्तो सम्बन्ध, यस्तो सम्बन्ध हुनुपर्यो। त्यो सम्बन्धले चाहिँ आज हाम्रो तपाईँ हाम्रो चाहिँ के हुन्छ, परमेश्वरसँग लेनदेन हुन्छ। अनि त्यो लेनदेनले चाहिँ आज तपाईँ र हामीलाई अनन्त जीवन दिन्छ। हालेलुया, अनन्त जीवन दिन्छ। त्यो पिसफुल स्वर्ग राज्यमा तपाईँ र हामीलाई परमेश्वरले welcome गराउँछ। Welcome, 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 welcome भनेर तपाईँ र हामीलाई त्यो स्वर्ग राज्यमा तपाईँ र हामीलाई परमेश्वरले जग्गा दिनुहुन्छ। हालेलुया। आज संसारमा चाहिँ तपाईँ हामी वल्लो घर पल्लो घरको ऐँचो पैँचोले तपाईँ र हाम्रो के हुन्छ, परिस्थिति व्यवस्थालाई टर्छ भने, तर परमेश्वरको त्यो गुप्तमा भएको हाम्रो लेनदेनले चाहिँ तपाईँ र हामीलाई चाहिँ अनन्त जीवन अनि स्वर्गीय राज्य दिनुहुन्छ। हालेलुया। अनि यस्तो प्रकारले आज तपाईँ हाम्रो अनि लेनदेन चाहिँ परमेश्वरमा के हुनुपर्छ, हुनुपर्छ भन्ने कुरो चाहिँ आज हामीलाई यस बाइबलको वचनले सिकाउँछ। हरेक कुरो, हरेक कुरो त्यो चाहिँ के हुनुपर्ने रहेछ, मानिसमा एकदम सिक्रेट हुनु पर्यो, एकदम सेपरेट हुनु पर्यो, सेपरेट हुनु पर्यो कि आज तपाईँ हामीले चाहिँ त्यो कुरोलाई के गर्नु पर्यो, निभाउनु पर्यो। अनि तपाईँ र मैले गरेको गुप्तको प्रार्थना चाहिँ परमेश्वरले सुन्नुहुनेछ, अवश्य नै सुन्नुहुनेछ। अनि त्यो गुप्तको दान पनि परमेश्वरले तपाईँ र हामीलाई दिनुहुनेछ। भन्दछ, दायाँ हातले दिएको अनि बायाँ हातमा थापेको चाल नपाउने हिसाबले परमेश्वरले तपाईँ हामीलाई दिनुहुनेछ। हालेलुया। फेरि पनि बुबालाई धन्यवाद भएको होस्। आज यो वचन सुनाइ पढाइमा हरेकमा परमेश्वरले आशिष दिनुभएको होस्। अनि तपाईँहरूले एउटै कुरो बिर्सिनु हुँदैछ, लाइक सेयर कमेन्ट चाहिँ अनि फलो चाहिँ तपाईँहरूले गर्न एकदम बिर्सिनु हुँदैछ है। किनभने साथीहरू है, लाइक सेयर कमेन्ट पनि गर्न नबिर्सिनु होला। किनभने आज यस वचन अनि यस आज वचन चाहिँ हरेकमा पुग्नुपर्छ अनि त्यो स्वर्गीय राज्य चाहिँ तपाईँ हामीले पाउनुपर्छ। जसरी हामी आज परमेश्वरमा आएको छौँ भने हरेक परिवारले परमेश्वरलाई चिन्नुपर्छ अनि अनन्त जीवनलाई जान्नुपर्छ। त्यो स्वर्ग राज्य येशू ख्रीष्टलाई पछ्याउने हुनुपर्छ। हालेलुया। फेरि पनि बुबालाई धन्यवाद। फेरि पनि जय मसीह अनि गुड नाइट, शुभरात्रि।